सम्पूर्णमा नमस्कार छ। र लोकसेवा आयोग लगायत राष्ट्र बैंक, कृषि विकास बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड विभिन्न संस्थानहरूको इक्जामहरूको पनि अब हामीले तयारी गर्नुपर्ने हुन्छ। त्यसैले आज हामीले चाहिँ नेपालको संविधान सम्बन्धी विशेष प्रश्नोत्तरहरू लिएर आएका छौँ। यो संविधान सम्बन्धी जुन वस्तुगत प्रश्न उत्तर छन् यो सबै किसिमका परीक्षाहरूमा बहुउपयोगी छ, असाध्यै महत्त्वपूर्ण छ। जुनसुकै प्रकारको, सायद शाखा अधिकृत, नायब सुब्बा, खरिदार होस् या बैंकहरूका विभिन्न परीक्षाहरू होस् अथवा विभिन्न संस्थानहरूको परीक्षाहरूमा पनि असाध्यै महत्त्वपूर्ण छ, जसमा हामीले मुख्य मुख्य प्रश्नहरू जुन बारम्बार विभिन्न समयमा पनि सोधिएका प्रश्नहरू हुन्, संविधान सम्बन्धी वस्तुगत प्रश्नहरू लिएर आएका छौँ। अब हामी ढिलो नगरिकन प्रश्नोत्तरतर्फ अघि बढ्दैछौँ। पहिलो प्रश्न छ, नेपालको संविधान कहिले जारी भयो? 2072 असोज 3 गते। नेपालको संविधान कसबाट जारी गरियो? यो सोधेको हुन्छ, धेरै पटक सोधेको छ यो विभिन्न परीक्षाहरूमा। तत्कालीन राष्ट्रपति रामवरण यादव। रामवरण यादव चाहिँ नेपालको पहिलो राष्ट्रपति पनि हुन्। नेपालको संविधान जारी गर्दा नेपालका प्रधानमन्त्री को थिए? सुशील कोइराला थिए। संविधान सभाबाट संविधान जारी गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? फ्रान्स। फ्रान्सले सन् 1789 चाहिँ संविधान सभाबाट पहिलो पटक संविधान जारी गर्ने राष्ट्रको रूपमा आफूलाई चिनायो। नेपालको संविधान 2072 को पहिलो संशोधन कुन कुन धारामा भयो? धारा 42, 84 र 286। यो सम्झिन पनि सजिलो हुन्छ। 42 दुना कति? 84। 42 दुना 84, 84मै 2 जोडो 86 हुने हो। अगाडि 2 पछाडि 86 गर्दाखेरि धारा 42, 84 र 286 हामीले यसरी पढ्यौँ भने यो संशोधनको मिति सम्झिन सजिलो हुन्छ। र नेपालको संविधानलाई नेपालको संविधान मात्रै भनिन्छ, नेपालको संविधान 2072 भनिँदैन। तर बोलीचालीमा हामीले त्यो अभ्यासमा ल्याए तापनि परीक्षामा नै सोध्न सकिन्छ। हाम्रो संविधानलाई के नामले चिनिन्छ भनेर सोधिन सक्छ, एक दुईचोटि सोधेको पनि छ। नेपालको संविधान मात्रै भनेर चिनिन्छ। अर्को प्रश्न छ, प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुनेछ भनी कुन मौलिक हकमा व्यवस्था गरिएको छ? महिलाको हक। मौलिक हकको कार्यान्वयन कुन धारामा व्यवस्था गरिएको छ? धारा 47। जुन संविधानमा हाम्रो विभिन्न मौलिक हकहरू छन् त्यो धारा 16 देखि 46 सम्मको त्यो मौलिक हकहरूको चाहिँ कार्यान्वयन गर्न पनि कानुन बन्नुपर्ने हुन्छ। हो, त्यो मौलिक हक कार्यान्वयनको लागि चाहिँ के कसो छ भनेर चाहिँ धारा 47 मा उल्लेख गरिएको छ। राज्यका निर्देशक सिद्धान्त सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन भाग र धारामा गरिएको छ? भाग 4 धारा 50। उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने कुन नीतिसँग सम्बन्धित छ? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। अवशिष्टको अधिकार कति भाग र धारामा छ? यो धेरैचोटि सोधेको प्रश्न हो। हाम्रो वर्तमान संविधानमा चाहिँ सङ्घात्मक प्रणालीमा गइसकेपछि सङ्घ, प्रदेश र स्थानीय तहलाई संविधानमै आफ्नो अधिकारहरू किटान गरिएको छ। जुन अधिकारहरू त्यहाँ छुटपुट भएको छ अथवा त्यहाँ उल्लेखित भएको छैन त्यो अधिकार चाहिँ सङ्घमा रहन्छ, अटोमेटिक हो। त्यस्तोलाई चाहिँ अवशिष्ट अधिकार भनिन्छ। त्यो अवशिष्ट अधिकार सम्बन्धी व्यवस्था चाहिँ हाम्रो संविधानको भाग 5 धारा 58 मा उल्लेख गरिएको छ। राष्ट्रपतिको पदावधि कति वर्षको हुने व्यवस्था छ? निर्वाचित मितिले 5 वर्षको। नेपालको शासकीय स्वरूप कस्तो हुने भनिएको छ? यो धेरै महत्त्वपूर्ण प्रश्न हो। नेपालको शासकीय स्वरूप ठ्याक्कै के हो त संविधान अनुसार? हामी कोही सङ्घीय व्यवस्था भन्छौँ, कोही गणतान्त्रिक व्यवस्था भन्छौँ, कोही लोकतान्त्रिक व्यवस्था भन्छौँ, कोही समावेशी व्यवस्था भन्छौँ। ठ्याक्कै हाम्रो संविधानमा चाहिँ हाम्रो शासकीय स्वरूपमा के लेखेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। यसको सही उत्तर हो बहुदलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली भनेर हाम्रो शासकीय स्वरूपलाई उल्लेख गरिएको छ? नेपालको कार्यकारिणी अधिकार कसमा निहित छ? मन्त्री परिषदमा। सङ्घीय व्यवस्थापिका कस्तो हुने भनिएको छ? दुई सदनात्मक। हाम्रो संसद दुई सदनात्मक छ, एउटा प्रतिनिधि सभा र अर्को राष्ट्रिय सभा। महाभियोगका व्यवस्था कति धारामा गरिएको छ? धारा 101। विशेषाधिकारको व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ? 103। यो दुईटै प्रश्नहरू धेरै महत्त्वपूर्ण छन्। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार कसलाई छ? यो नि महत्त्वपूर्ण हो। सर्वोच्च अदालत, जसलाई अभिलेख अदालत पनि भनिन्छ। सर्वोच्च अदालत चाहिँ संविधान सम्बन्धी केही विवादहरू आयो, कानुन सम्बन्धी केही विवादहरू आयो भने त्यसको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ र सर्वोच्च अदालतले गरेको व्याख्यालाई सबैले मान्नुपर्ने बाध्यता छ। न्याय सेवा आयोग कति सदस्यीय हुने व्यवस्था छ? अध्यक्षसहित 5 सदस्यीय। संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनी नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? धारा 1 उपधारा 2। यो संविधान चाहिँ सबै व्यक्तिले पालना गर्नुपर्नेछ भनेर लेखिएको छ हाम्रो संविधानको सुरुमै धारा 1 उपधारा 2 मा। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ? जनतामा, नेपाली जनतामा। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भनी नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? धारा 5। नेपालको राष्ट्रिय झण्डा बनाउने तरिका कुन अनुसूचीमा उल्लेख गरिएको छ? अनुसूची 1। कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहितको सूचना नदिई थुनामा राखिने छैन भनी कुन मौलिक हकमा व्यवस्था गरिएको छ? धारा 20 न्याय सम्बन्धी हक। सम्पत्तिको हक सम्बन्धी कुन धारामा व्यवस्था गरिएको छ? धारा 25। नेपालको संविधानमा नागरिकको कर्तव्य कुन धारामा उल्लेख गरिएको छ? धारा 48। यो धेरै महत्त्वपूर्ण छ र धारा 48 मा नागरिकका कर्तव्य के के छन् भनेर पनि कहिलेकाहीँ त्यहाँ प्रश्नको जुन विकल्पहरूमा सोधिएको हुन्छ त्यसलाई पनि हामीले अध्ययन गर्नुपर्छ। नेपाललाई समावेशी राज्य भनेर नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? धारा 4। जुन राष्ट्र अथवा राज्यको व्याख्या गर्ने सवालमा चाहिँ संविधानमा चाहिँ नेपाल समावेशी राज्य भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ, जुन धारा 4 मा हो। नेपालको संविधानको कुन अनुसूचीमा प्रदेश र स्थानीय अनुसूचीमा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाबारे व्यवस्था गरिएको छ भनेको छ। कुन कुन प्रदेशमा कुन कुन जिल्ला रहन्छ भन्ने कुरा हो। यो संविधानको अनुसूची 4 मा छ। नेपालको संविधानमा राष्ट्रपतिको पदावधि कति वर्षको हुने व्यवस्था छ? 5 वर्ष। राज्यका नीतिहरू कतिवटा रहेका छन्? 13वटा। राजस्व स्रोतको बाँडफाँड भनेर कुन धारामा उल्लेख गरिएको छ? धारा 60 मा। नेपालको संविधान अनुसार राष्ट्रपति हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? 45 वर्ष। राष्ट्रपति र उपराष्ट्रपतिले को समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ? राष्ट्रपतिले प्रधान न्यायाधीश र उपराष्ट्रपतिले राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था छ। महाभियोगको व्यवस्था कुन धारामा गरिएको छ? धारा 101। विशेषाधिकारको व्यवस्था कुन धारामा गरिएको छ? धारा 103। सङ्घीय संसदको सदस्य हुन कति वर्ष उमेर पुगेको हुनुपर्ने व्यवस्था छ? प्रतिनिधि सभाको सदस्य हुन 25 वर्ष र राष्ट्रिय सभाको सदस्य हुनका लागि 35 वर्ष उमेर पुरा भएको हुनुपर्छ। नेपालको संविधानमा प्रतिनिधि सभाको कार्यकाल कति वर्षको हुने व्यवस्था गरिएको छ? संविधान बमोजिम विघटन भएकोमा बाहेक 5 वर्षको। यहाँ केही प्रश्नहरू दोहोरिएको जस्तो पनि भएको छ, यो अन्यथा लिनु पर्दैन, झन् हामीहरूलाई नै कण्ठस्थ हुन्छ कुनै प्रश्नहरू दोहोरियो भने पनि यसलाई अन्यथा नलिनु होला। अर्को प्रश्न छ, अब प्रश्नभन्दा पनि यो हाम्रो संविधान चाहिँ अलि अनौठो छ अरू देशको भन्दा। हाम्रो संविधानमा एउटा विशिष्ट किसिमको एउटा फरक विशेषता भएको विशेषता छ। ती के हुन् भन्दाखेरि हाम्रो संविधान चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको गैर आवासीय नेपाली नागरिकता सम्बन्धी प्रावधान, गैर आवासीय नागरिकता दिने पनि हाम्रो संविधानमा उल्लेख गरिएको छ। र राज्यको सङ्घीय संरचना र राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था छ। किनभने हाम्रो अघिल्लो संविधानभन्दा यो धेरै नै पुरै नयाँ नै हो, यो व्यवस्था सङ्घीय व्यवस्था पुरै नयाँ नै हो। 25 सदस्यीय समावेशी सङ्घीय मन्त्रीमण्डल रहने गरी मन्त्री परिषद सङ्ख्या किटान, कतिजना मन्त्री हुने भनेर हाम्रो संविधान लेखिएको छ। कारण के भने विगतको समयमा 45-47 सङ्ख्यासम्म मन्त्रीहरूको सङ्ख्या पुग्यो, त्यसले गर्दा धेरै आलोचना भयो र संविधानमै मन्त्रीको सङ्ख्या किटान गरिएको छ। अर्को छ निर्वाचित प्रधानमन्त्रीलाई 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाइने गरी अविश्वासको प्रस्तावको समयसीमा किटान। कुनै पनि प्रधानमन्त्रीलाई चाहिँ 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाइने व्यवस्था गरिएको छ, किन हाम्रो सरकार अस्थिर भयो भनेर संविधानमा यस्तो व्यवस्था गरिएको छ। राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुने तथा प्रत्येक वर्ष जेठ 15 गते बजेट ल्याउने संवैधानिक प्रावधान छ। यो चाहिँ हाम्रो नेपालको संविधानको एउटा पृथक विशेषताहरू हुन्। र आजको लागि यति नै। र संविधान सम्बन्धी धेरै प्रश्नोत्तरहरू छन्, यो केही महत्त्वपूर्ण प्रश्नोत्तर मात्रै हुन्। हामीले संविधान नै हेरेर पनि विभिन्न कुराहरू संविधानसँग सम्बन्धित विषयहरू हासिल गर्न सक्छौँ। त्यसको लागि संविधान नै हामीले पल्टाएर हेर्नु उपयुक्त हुनेछ। यद्यपि हामीसँग समय नभएको खण्डमा पनि हामीले संविधान सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू के कस्ता विगतका प्रश्न परीक्षाहरूमा सोधे भन्ने कुराहरू यसबाट प्राप्त गर्न सक्छौँ। र यस्तै यस्तै सामग्रीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै, नमस्कार।